हेलो गाइज, यो चाहिँ अब माथि गोप्टार जाने क्रम जारी छ है। अहिले चाहिँ गोप्टार गइराखेको छु। गोप्टार जानको लागि चाहिँ म हिँडिराखेको छु भनौँ है त गाइज। अहिले यो सानो कुकुरसँग चाहिँ कुकुर पनि पछि पछि आउँदो रहेछ, अहिले गइँदैछ। अगाडि अगाडि भान्जोहरू गइराखेका छन्, म चाहिँ पछाडि पछाडि जाँदैछु है त गाइज। आज चाहिँ म पुरा तपाईँहरूलाई चाहिँ यहाँ मेरो घरदेखि चाहिँ गोप्टारसम्मको भिडियो चाहिँ बनाएर देखाउनेछु, हेर्नु नभुल्नु होला है त गाइज। पक्कै पनि यो उकालो अहिले लागिँदैछ, निकै उकालो छ, मान्छे नहिँडेर पुरा झोडी जङ्गल छ। यो चाहिँ देख्नुहुनेछ तपाईँहरूले पुरा यहाँ चाहिँ अब उकालो हुँदै सट्ट सट्ट गइँदैछ, टक्क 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 जाने क्रम जारी छ। उकालै उकालो छ। म चाहिँ यो भिडियो काट्दै काट्दै टक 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 बनाउने प्रयासमा छु। म जाँदैछु। साथीहरू त भान्जोहरू र भतिजहरू छन्, म टक्क टक्क जाँदैछु। मेरो साथमा चाहिँ एउटा यो कुकुरले पछ्याइराखेको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। म चाहिँ यात्रालाई चाहिँ अगाडि निरन्तर बढाइराखेको छु। क्रमशः रूपमा टक्क टक्क चढिँदैछ है त। सुई सुई सुई। यहाँ यो कुकुर पनि छ भनेर चाहिँ म देखाइराखेको छु। यो पप्पी। अब उकालो जाने क्रम जारी छ, जाँदैछु म विभिन्न बाटोको दृश्यहरू देखाउँदै। यहाँ चाहिँ यो मकै चाहिँ हाम्रो गाउँमा सुकिसकेको छ भनेर मैले तपाईँहरूलाई भन्न चाहेँ। यी सबै मकैहरू सुकिसकेको छ है त गाइज, सुक्नु थालेको छ। सबै हौ मकैहरू सुक्नु थाल्यो, पानी नभएर खेतहरू रोपिया छैन। यसरी नै चल्दैछ है त हाम्रो गाउँघर। यो भिडियो चाहिँ निरन्तर। यहाँ चाहिँ खर्सानी बारी है त, खर्सानी रोपेका रहेछन्। यहाँ ऊ छ करेला। म चाहिँ जाँदैछु। यहाँ तुम्बा बहादुर नेपालीको घरमा पुगेको छु। यो तुम्बासँग यसो कुरा गरियो, के छ तुम्बा भनेर चाहिँ यात्रालाई अगाडि बढाइयो है त गाइज। म निरन्तर रूपमा टक्क टक्क जाँदैछु, जाने क्रम जारी छ है त मेरो। उकालो सट्ट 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 जाँदैछु। हाम्रो भान्जोहरू भतिजहरू चाहिँ अगाडि अगाडि हिँडिरहेका छन्, म चाहिँ पछि पछि जाँदैछु। यो उकालो हेरौँ न, यसरी बल्ल चढ्नुपर्छ क्या। अब हेरौँ त, देखियो गाइज, ए मुस्किल मुस्किल हेरौँ न, गाह्रो पो छ त हौ, हाम्रो गाउँमा अप्ठ्यारो छ क्या। अब यहाँ देख्नुहुनेछ यो खर्सानी, पुरानो खर्सानी बोटमा चाहिँ फलेर पनि सबै सुकिसकेछ। अनि यहाँ देख्नुहुनेछ तल तल टमाटर रोपेका रहेछन्। यस्तै छ हाम्रो गाउँघर। अहिले चाहिँ सबै हरियो देखिन्छ क्या, दामी छ। यो चाहिँ हाम्रो एकदम ठुलो ढुङ्गा भनेर मैले अब देखाउने छु। यो ढुङ्गा एकदम डरलाग्दो ढुङ्गाहरू छ क्या हाम्रो गाउँमा। यसरी मैले देखाएँ त तपाईँहरूलाई टक्क ढुङ्गाहरू। अब डरलाग्दो छ क्या, मान्छेले एकैचोटि देख्यो भने त तर्सेर पुर्लुक पुर्लुक लड्छन् क्या। यसरी ढुङ्गाहरू ठुल्ठुलो छन्। अब उकालो चढ्ने क्रम जारी छ है त। सुइकी सुई सुइकी सुई गइँदैछ, उकालो गइँदैछ है त साथी। यसरी नै जाने क्रम चाहिँ जारी छ है। गोप्टारसम्मको यात्रा चाहिँ निरन्तर जाँदैछु, जाँदैछौँ भनौँ न। टक्क टक्क उकालो, पुरा घाम लागिराखेको छ, निकै गाह्रो भइराखेको छ। अहिले चाहिँ यहाँ जीवन भतिजको घरमा पुग्न आँटेको छ, पुगिसक्यो। यो फुल चाहिँ एकदम मजाले रोपिराखेका रहेछन्, गरिराखेका छन्। यहाँ देख्न सक्नुहुनेछ, यहाँ जीवन भतिजको घर है त यो चाहिँ। यहाँ हेलो, के गर्दै हो अनि? ठिक छ नि सबै, ठिक छ नि? हाई हेलो गर्दैन। भतिजसँग यसो कुरा भयो। अब अगाडि जाने क्रम जारी छ।
टक्क टक्क गइँदैछ गइँदैछ। यो अहिले घर चाहिँ टक्क यो तरिकाले बनाइएको छ। नयाँ टिनसिन लगाएर टक्क गरिराखेको छ। योभन्दा अगाडि चाहिँ बजेन्द्र दाईको घर वा हाम्रो पुरानो शिक्षक बजेन्द्र प्रकाश यङ्याको घर हो।
मेरो झन् दिदीको छ भन्नु, आमा त उता ऊ त्यो माइजूको।
यो चाहिँ बजेन्द्र दाईको घर हो। हेलो, के गर्दै हुनुहुन्छ हौ दाई भन्दै बोलाउँछु, बोलाइभरि हिँड्यो।
के गर्नु?
टक्क टक्क अगाडि जाने क्रम जारी छ। यहाँ पनि रोडै छ,
के गर्नु भन्छ माइजूकोमा त?
रोडै रोड। रोड पनि हाम्रोतिर चाहिँ अहिले जताभावी खनिया छ, जहीँ पायो त्यहाँ सुइसुई, तर ठिक आवश्यक ठाउँ हुँदो चाहिँ छैन, त्यस्तै छ।
के गर्नु जाने रे? माइजूको हेऱ्यो, अस्ति मामा कुरा चाहिँ गयो।
यहाँ के के बेच्ने चाहिँ हिँड्दो रहेछ है, कहाँबाट हो भनेर यसो बोलाइयो, बोलेपछि चाहिँ हिँड्ने काम हुँदैछ। टक्क टक्क पुरा बाटो रोड ठिक ठिकै छ, तर आवश्यक ठाउँ हुँदो चाहिँ खासै बाटोहरू चाहिँ छैन। निरन्तर जाने क्रम चाहिँ जारी छ अगाडि। टक्क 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 गर्मी छ निकै, घाम टनटन लागिराखेको छ, तर बिहानको समयमा चाहिँ हिँडिँदैछ टक्क टक्क। भान्जोहरू भतिजोहरू चाहिँ निकै अगाडि गइसकेका छन् है त गाइज। म चाहिँ टक्क टक्क यहाँ भिडियो बनाउँदै बनाउँदै जाँदैछु। यहाँ यसो तल बसिराखेका रहेछन्, यसो बोलियो अनि हिँडियो यता। यसो बोल्दै गर्दा के छ भन्दै बोलियो दिदीहरूसँग, टक्क हिँड्यो। यसलाई चाहिँ भालकोप टोल भनिन्छ, पहिल्यैदेखि राखेको। म चाहिँ भिडियो पुरा नगर्नुलाई काट्दै काट्दै चाहिँ बनाउने कोसिस गरिराखेको छु। एउटा कुकुर चाहिँ यहाँ पछ्याइराखेको छ क्या निरन्तर रूपमा कुकुरसँग चाहिँ। यो चाहिँ लगभग माथिसम्म नै पछ्याएर जान्छ होला, सधैँ पनि पछ्याउने बानी छ क्या यसको चाहिँ। टक्क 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 गइँदैछ, जाने क्रम जारी छ। भिडियो चाहिँ मैले बिचबिचमा निकै काटे पनि छु, साह्रै लामो हुन्छ भनेर। यहाँ चाहिँ देख्न सक्नुहुनेछ टमाटर टक्क लगाएर चाहिँ यहाँ खर्सानी अक्कबरीको चाहिँ राम्रो रोपै मजाले आएको छ है त। यो भिडियो स्किप गर्दै गर्दै मैले बनाइराखेको छु, गरिराखेको छु। ए यहाँ हाम्रो भान्जोहरू चाहिँ यहाँ बसिराखेको छ। हेलो हाई गरिदेऊ, हेलो गरिदेऊ, चिनजान यहाँ परिचय गरिदेऊ भनेर चाहिँ मैले भनिकन सबलाई चिनाउने काम गरेर हाम्रो यात्रा अब अगाडि बढ्छ है त। यसरी अब बढ्ने काम चाहिँ भइराखेको छ। यहाँ हाम्रो एउटा कुकुर पनि छ। यसरी चाहिँ हाम्रो अब यात्रा बढ्यो है त। गाह्रो भइराखेको छ क्या, एकदम गाह्रो भइराखेको छ। टक्क टक्क हाम्रो जाने क्रम चाहिँ अब भइराखेको छ है त गाइज। यसरी गइँदैछ टक्क टक्क, निकै गाह्रो भइराखेको छ है। भिडियो चाहिँ मैले स्किप गर्दै काट्दै काट्दै लगाएको छु, बनाएको छु भनौँ न। गाह्रो गाह्रो भइराखेको छ, निकै निकै गाह्रो गाह्रो भइराखेको छ। उकालो हिँड्दा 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 हत्तु हैरान भइसकियो नि, निकै गाह्रो छ क्या। पहिला स्कुल जाँदा गर्दा त त्यति गाह्रो पर्दैन थियो, अहिले निकै गाह्रो पर्न थालेछ क्या। यसरी गइँदैछ है त गाइज टक्क टक्कै। यो चाहिँ काफल डाँडा भनेर चिन्छ है, काफल डाँडा। यो ढुङ्गा चाहिँ यसो आफै थपना बनाएको रहेछन् केटाहरूले। यो चाहिँ काफलको बोट देखाएँ तपाईँहरूलाई टक्क टक्क। अब यहाँबाट चाहिँ अगाडि बढियो है त। अब यहाँ चाहिँ टक्क रोडमा निक्लिनु आँटियो। अब यो रोड चाहिँ निक्लिनेछौँ टक्क। यो रोडमा निक्लिएपछि अलिक सहज हुँदै जान्छ है त। यहाँसम्म चाहिँ निकै उकालो छ, यहाँबाट अलिक सहज सहज हुँदै जान्छ है त। हेर्नु यो चाहिँ रोडमा म निक्लेँ अहिले। यो चाहिँ इलामले नजित्ने टर्निङ छ है त गाइज। पुरा इलामको 12 गोलाइ होला, यहाँको 13 टर्निङ छ है त गाइज। यो चाहिँ पाँचथरको हिल्याङतिनको उसमा पर्छ।
यो चाहिँ तिर टर्निङ छ टक्क गाइज। यहाँ अगाडि चाहिँ भान्जोहरू भतिजोहरू हिँड्दैछन्, म चाहिँ पछाडि पछाडि टक्क हिँड्दैछु। यी भान्जोहरू यहाँ देख्न सक्नुहुनेछ, रोटे रोटी कालो गइँदैछ। उनीहरूको पनि यसो मैले फोटो चाहिँ लिने खिच्ने काम गरिराखेको छु।
अब यो अस्ति सञ्जयको बाउले ल्याएको यो नयाँ थियो, राम्रो पनि थियो।
टक्क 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 हिँड्दैछौँ जाँदैछौँ। सुई सुई यहाँ पनि टर्निङ आइराखेको छ।
त्यो सञ्जय बाउले ल्याएको
यो टर्निङबाट यसो सर्टकट बाटो हामी निस्किएर जान्छौँ है त। सर्टकट बाटो यसो निक्लेर टक्क जानेछौँ है त गाइज।
मात्रै हो।
यसो यसो बाटो चाहिँ पुरा चिप्लो छ क्या, पानी परेर घाम लागेर घाम टनटनी लागिराखेका छन्। खेती गर्नेहरूले यसो रोप्नु पाएको छैन धान। निकै आज असार पनि जानु आँटिसक्यो है, र पनि रोपेका छैनन्, उ गरेका छैनन्। यस्तै छ हाम्रो गाउँघरको अहिलेको अवस्था चाहिँ। हामी चाहिँ यहाँ निरन्तर जाँदैछौँ है त गाइज। हाम्रो यात्रा चाहिँ बढिराखेको छ, सुई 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 जाँदैछौँ। अब यो गाडी नभएपछि निकै गाह्रो हुँदो रहेछ क्या, यो दुई खुट्टे गाडीमा चाहिँ सुई कि सुई गइँदैछ है त। यो केटाहरू चाहिँ स्कुल हिँडेको, म चाहिँ सानो त्यो ब्याङ्कमा काम भएकोले गर्दा ब्याङ्कसम्म जाँदै गरेको है त। यो पसिना आएर पुरा तनाव क्या, गाह्रो भइरहेको छ एकदम। ए भिडियो स्किप गरेर फेरि मैले यहाँ देखाएँ त, हेरौँ त कत्रो कत्रो झुसुलेहरू रहेछन् क्या यहाँ। मैले झुसुले पनि देखाएँ त गाइस। आमो लाभ्राहरू हेरौँ त कस्तो डरलाग्दो क्या, साह्रै डरलाग्दो लाभ्रेहरू रहेछ। सट्ट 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 अब लाग्यो है त रोडै रोड। यो भिडियो चाहिँ मैले स्किप गर्दै काट्दै काट्दै बनाएको छु है त। यहाँबाट चाहिँ बाटो छुट्टिन्छ, यहाँबाट पनि कोर्लुम्बा जान्छ भनेर मैले देखाएँ, उयो गरेँ है त। अब सट्ट सट्ट जाँदैछौँ है त। एउटा कुकुर चाहिँ पछ्याएको पछ्याएकै छ है, उसले चाहिँ अब गइया गइयै छ सुइँ कि सुइँ। ए केटाहरू यहाँ अगाडि दादा बनेर हिँड्दैछन्, उ गर्दैछन् है। अब जाँदैछौँ सुइँ कि सुइँ, हिँड्ने क्रम जारी छ, यात्रा सुइँ कि सुइँ गइँदैछ। गाह्रो भइराखेको छ घामले, कहिले टोपी खोल्यो कहिले ज्याकेट खोल्यो, यस्तै पो छ जिन्दगी। आमामा यहाँ चाहिँ मकै हरियाइरहेछ, हाम्रोतिर चाहिँ सुकिसक्यो भनेर जानकारी गराएँ त तपाईँहरूलाई। अब टक्क लाग्यो सुइँ सुइँ रोडै रोड, पिच चाहिँ भएको छैन हाम्रो गाउँतिर। निकै माथि गएपछि गोपटार बजारमा मात्र मेची राजमार्ग छ है त गाइज। यसरी गइँदैछ टक्क टक्क। यी बाटो हेरौँ त पुरा पानी अलिअलि पऱ्यो जमेर पुरा यस्तो छ है त गाइज। सबै हिलै हिलो छ, तनाव छ गाडी चलाउनेहरूलाई पनि। कहिले यता हात गल्छ कहिले उता, के गर्दै भिडियो चाहिँ बनाउँदै बनाउँदै हिँड्दैछु है त। हिलै हिलो छ पुरा बाटो चाहिँ, गाह्रो छ हौ गाइस, गाह्रो छ, गाह्रो छ हाम्रो नेपालको यस्तै छ। केटाहरू अगाडि गइराखेका छन्। यहाँ चाहिँ पुरा जङ्गल छ है त गाइस, जङ्गल तलमाथि रुखै रुख छ, शीतल छ। यहाँ चाहिँ थोरै उ भएको छ है त, पिच जस्तै खल्सामा चाहिँ उ गरेर बनाइया छ भनेर जानकारी त्यो पनि गराएँ। टक्क टक्क रोडै रोड गइँदैछ, उ गरिँदैछ है त, सुइँ कि सुइँ गइँदैछ है त गाइज। केटाहरू पर जाँदैछन्, म पछि पछि, उनीहरू अघि अघि जाँदैछन्। सुइँ कि सुइँ गइँदैछ है त, जाने क्रम जारी छ।
सले ला त यो आमाको टोपी यो राम्रो रहेछ यो।
अब यहाँ थोरै अगाडि गएपछि चाहिँ डिके चोक भन्ने आउँछ है त गाइज।
यो टर्च देखा त।
यहाँ हेरौँ न, रुखहरू पुरा हुर्काएर जङ्गल छ है, शीतल छ, तलमाथि ऊ छ, जङ्गल छ।
अनि के गर्दै गएको? अनि भोलि सुक्छ नि त। अनि लुक्दिँदै रहेन रहेछ एउटा।
सुइँ सुइँ गइँदैछ है त गाइज।
राम्रो।
यसरी नै गइँदैछ है त। अब सुइँ सुइँ तेर्सै तेर्सो कच्ची बाटो छ, सुइँ सुइँ गइँदैछ। अब यहाँ चाहिँ धान अलिअलि रोपिराखेका रहेछन्, यो मैले देखाएँ।
सट्ट देखाएँ त यी पानी यहाँ छ सानो सानो, टक्क देखाएँ त तपाईहरुलाई। यहाँ चाहिँ धान रोपेका रहेछन् अलिअलि, यहाँ देखाएँ तपाईहरुलाई। म पानी सट्ट थोरै चाहिँ खानु पर्यो। कस्तो गनायो तेरिका, पानी खाएर कसारे गनायो क्या। सट्ट सट्ट गइयो है त। हिलो छ बाटो, बाटो यस्तै छ, कच्ची बाटो छ, गइँदैछ सुई सुई सट्ट सट्ट गइँदैछ है त। जाने क्रम जारी छ, सुई सुई गइँदैछ, टक्क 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 गइँदैछ, तेर्सै तेर्सो तेर्सै तेर्सो। घाम निकै चर्किराखेको छ रै पनि गइँदैछ सुई सुई तेर्सै तेर्सो, रोडै रोड। रोडमा चाहिँ अलिक सजिलो भइराखेको छ हिँड्नु चाहिँ उकालोभन्दा। टक टक गइँदैछ है त गाइज, यहाँ देख्न सक्नुहुनेछ सुई सुई। यहाँ चाहिँ गुलाबको फुल टक्क फुलिराखेको रहेछ। यहाँ घरहरू चाहिँ एक दुईवटा छ है। यो ठाउँलाई चाहिँ तुम्बुङ भनिन्छ। टक्कै गइयो। यसलाई चाहिँ टिके चोक पनि भन्छन् है त। यहाँ केटाहरू पनि अलिअलि छन् जस्तो छन् अगाडि। टक्क गइँदैछ, सुई सुई गइँदैछ। यहाँ तल साथीहरूलाई यसो बोलाइए त, देखिएन साथीहरू मजाले चाहिँ। तल रेला पनि गर्दैछ, भिडियोमा देखिन्छ है भनेर लुकेर साथी, तर देखिएन राम्ररी भिडियोमा चाहिँ, राम्रै गरिएन। कहाँ हिँडेको भन्दा गोप्टारतिर है भनेर चाहिँ लाग्यो है त। सट्ट सट्ट लाग्यो। टिके चोकदेखि पनि अगाडिको यात्रा सुई सुई बढाइयो है त साथी। टक्क टक्क आज गोप्टार गएको पुरा म भिडियो चाहिँ तपाईहरुलाई देखाउँदैछु है त। अहिले चाहिँ हामी यहाँ सानो केटा चाहिँ खेलिराखेको छ है त गाइस, बाटोमा खेलिराखेको रहेछ। के गरेको भाइ भनेको, यसो खेलेको भन्यो है। टक्क लाग्यो है त, सुई सुई लागिँदैछ गइँदैछ है त, तेर्सै तेर्सो। यो चाहिँ बाटो यता शाखा खनेर ल्याएको छन् उपरदेखि, त्यहाँ परदेखि चाहिँ सुइया जान्छ। यता पनि लगाएको रहेछ शाखा बाटो। माथिल्लो बाटो चाहिँ म र अरू जान्छौँ है त, बढ्छौँ है त। सुई सुई लाग्यो है त, गइँदैछ, मजाले गइँदैछ सुई सुई। ठाउँ ठाउँ शीतल पनि छ, ठाउँ ठाउँ घाम पनि छ, एकदम गाह्रो भइरहेको छ रै पनि जानु चाहिँ गइँदैछ सुई सुई। जाने क्रम चाहिँ जारी छ, यात्रा अगाडि बढिराखेको छ। यस्तै हो, कहिलेकाहीँ त गाह्रो पर्छ पर्न त, तै पनि गइँदैछ सुई सुई। कस्तो हैरान गइँदैछ, सुई सुई गइँदैछ, जाने क्रम जारी छ, सुई सुई गइँदैछ। हिँड्दै हिँड्दै बाटोमा देखिएका दृश्यहरू चाहिँ मैले सब खिचेर गरेर तपाईहरुलाई हालेर देखाउने प्रयास चाहिँ मैले गरिराखेको छु। यहाँ चाहिँ देख्न सक्नुहुनेछ घरहरू। यो तुम्बुङ टोल, तुम्बुङको घरहरू चाहिँ पुरा रुखपातले छेकिएको छ, तै पनि मैले देखाइराखेको छु, गरिराखेको छु। अब यहाँ चाहिँ अगाडि देख्न सक्नुहुनेछ, ए मिल रहेछ। मिलमा चाहिँ यहाँ धानहरू पिस्ने काम गरिन्छ। यहाँ तुम्बुङको मिल, अहिले त प्रायः घरै पछि मिलहरू छ। यहाँ चाहिँ तुम्बुङको मिल भन्दा पनि परतिर हुँदा पनि छ। यहाँ पनि पुरानो सिस्टमको मिल रहेछ, त्यो पनि मैले चस्स देखाएँ। यहाँ चाहिँ काठ काटेको छ है तै, हलो बनाउनुलाई हलो गरेको रहेछ। यो देख्न सक्नुहुनेछ। यो चाहिँ काठ काट्नुलाई आधी चाहिँ बनाएर छोडेको रहेछ मैले। त गइयो है त, सुई सुई गइँदैछ, जाने क्रम अगाडि हिँड्ने क्रम जारी छ, सुई सुई गइँदैछ। यो चाहिँ हाम्रो दिदी पर्नेको घर है त, तल बाजेले लगेका छन्, तर हाम्रो साइनोले चाहिँ दिदी पर्नुहुन्छ, उहाँको घर यो। अब केटाहरू चाहिँ यहाँ पानी खाँदैछन् जस्तो छ।
अगाडि बसिराखेका छन्, गइँदैछ, निकै गाह्रो भइराखेको छ। घरहरू पनि म यसो देखाउँदै हेर्दैछु के गर्दैछन् भनेर। घरमा चाहिँ के गर्दैछन् भनेर यसो देखाएँ त। केटाहरू चाहिँ अब यहाँ पानी खाइराखेका छन्। म पनि यसो पानी चाहिँ खानु म पनि जानु पर्यो। केटाहरू यहाँ पानी खाइराखेका रहेछन्, पानी चाहिँ खाइराखेका रहेछन्, ट्याङ्की ट्याङ्की पानी सानो सानो रहेछ, खाइराखेका रहेछन्। म पनि यसो खानु पर्यो है त गाइज। पानी न सानो रहेछ क्या, सानो पानी रहेछ, मैले पनि खाएँ त गाइज, खाइयो। यहाँ सेल्फी पनि हानियो त। यसो खाएर गरेर चाहिँ हामी एकछिन बसेर हिँड्यौँ है त अगाडि। सुइया सुइया गइयो है त। केटाहरू चाहिँ माथि डिल डिल हिँड्दैछन् ढुङ्गाको गरेकोमा, म चाहिँ तल फेदबाट चाहिँ टक्क हिँड्दै हिँड्दै जाँदैछु है त गाइस।
कराउँदैन रहेछ।
टक्क टक्क गइँदैछ, टक्क टक्क। केटाहरू चाहिँ माथि माथि ढुङ्गा ढुङ्गा त्यो डिल डिल हिँड्दैछन्। म चाहिँ तलबाट सुइँ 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 तलबाट म चाहिँ जाँदैछु, उनीहरू माथिबाट जाँदैछन्, टक्की टक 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 गइँदैछ, सुइँ कि सुइँ गइँदैछ। अगाडि जाने क्रम जारी छ।
यही सानो मेरो ग्याङ।
यो हाम्रो निरन्तर यात्रा चाहिँ जारी छ है। यो अब सुई सुई जाँदैछौँ गर्दैछौँ। यो चाहिँ निशान नाच्ने, निशान ल्याउँदाखेरि चाहिँ नाच्ने गर्छन्। यो यहाँ तुम्बुङ टोलको चाहिँ होला, यङहरूको भनेर मैले देखाएँ गरेँ। अब चाहिँ यहाँ एकछिन स्किप गरेर फोन गरेर चाहिँ इङ्गा काकालाई फोन गरेर चाहिँ फेरि म भिडियो गर्नु थालेँ त। यो जङ्गलको बाटो आयो अहिले चाहिँ, सुई सुई गइँदैछ गरिँदैछ। यहाँ चाहिँ दाउरा गरेर राखेको रहेछन्, पुरा छेउबित्ता दाउरा थुपारेर रहेछन्, तलमाथि टक्क टक्क गरिराखेका रहेछन् त गाइज। यहाँ देख्न सक्नुहुनेछ तलमाथि सबै दाउरा सुई सुई गइँदैछ है त गाइज। जाने क्रम जारी छ, टक्क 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 गइँदैछ गरिँदैछ है। जङ्गलको बाटै बाटो। केटाहरू चाहिँ निकै अगाडि गइसकेको छन्, म चाहिँ यहाँ पछि पछि जाँदैछु भिडियो बनाउँदै टक टक तपाईँहरूलाई चाहिँ बाटोको विभिन्न दृश्यहरू चाहिँ देखाउँदै जाँदैछु है त। सुई सुई गइँदैछ सबै। मैले सबै चाहिँ मैले देखाउन सकिनँ, बाटोको सबै उयोहरू चाहिँ देखाउन सकिनँ। मैले सकेसम्म चाहिँ सबै दृश्यहरू देखाउने प्रयास गरेको छु है त। सबै चाहिँ देखाउन सकिएन गाइज, किनकि धेरै लामो भिडियो हुने भयो क्या सबै देखाउँदा चाहिँ। यसो बाटोको सेल्फी पनि हान्दै गर्दै चाहिँ गइँदैछ, टक टक काट्दै गर्दै सबै चिज चाहिँ देखाउन सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। केटाहरू चाहिँ यहाँ बसिराखेका रहेछन् गलेर टक्क टक्क यहाँ बसिराखेका छन्, गरिराखेका छन्, पुरा बसिराखेका छन् केटाहरू। अब चाहिँ म पनि खासै बसेको छुइनँ आज, हिँड्नै हिँड्नै गरेर गरेको छु। अब सुइँ कि सुइँ तै पनि नबसी सुइँ कि सुइँ लाग्यो त उकालो उकालो। अबको केही समयमा केही मिनटमा चाहिँ मेची राजमार्ग निक्लिनेछ है त गाइज। राजमार्ग पनि के भन्नु, यो वाटरप्रुफ बाटो भनौँ न, पिच के भन्नु र है। टक्क गइँदैछ, टक्क जाने क्रम चाहिँ जारी छ। ट्याङ्की ट्याङ्की सुइँ कि सुइँ चढिँदैछ उकालो, यहाँ गइँदैछ, सुइँ कि सुइँ गइँदैछ है त गाइज। ए उकालै उकालो जङ्गलको बाटो मैले सकेसम्म चाहिँ सबै देखाउने प्रयास गर्दैछु। सबै यहाँ भएको सबै चिजहरू चाहिँ देखाउँदै गर्दै जाँदैछु है त। सकेसम्म चाहिँ बाटोको वरिपरिको सबै दृश्यहरू चाहिँ देखाउँदैछु तपाईँहरूलाई सकेसम्म। यस्तै छ हाम्रो गाउँठाउँ चाहिँ। टक्क टक्क अब गइँदैछ, हात गल्छ के यो सेल्फी स्टिक बाटो गरेको भिडियो चाहिँ खासै राम्रो त आइरहेको छैन। गइँदैछ उकालो ड्याङ्गी ड्याङ उकालो गइँदैछ सुइँ कि सुइँ। केटाहरू तल आइरहेका छन्, पछाडि पछाडि आउँदैछन्। अहिले चाहिँ म अगाडि अगाडि हिँडिरहेको छु। अघि उनीहरू अघि अघि थिए, अहिले पछि पछि छन्। गइँदैछ त है, सुइँ सुइँ गइँदैछ। यात्रा चाहिँ जारी छ है त। आजको यात्रा हाम्रो तल घर टु गोप्टा भन्नुपर्छ। गइँदैछ सुइँ कि सुइँ। गाह्रो छ हिँड्नु, निकै गाह्रो भइसक्यो क्या यो अहिले। गाडीको माध्यम के भएछ, हिँड्नु चाहिँ निकै गाह्रो भइरहेको छ, र पनि गइँदैछ गरिँदैछ सुइँ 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 गइँदैछ गरिँदैछ। यात्रा जारी छ हाम्रो। ए यहाँ चाहिँ देख्न सक्नुहुनेछ तलै तलको बाटो। सुइँ सुइँ अगाडि लागिँदैछ। चैत वैशाखमा चाहिँ, चैतमा चाहिँ गुराँसहरू फुलेर निकै रमाइलो हुन्छ। अहिले चाहिँ हरियो मात्र छ। केटाहरू पछाडि आउँदैछ, म अघि अघि गइँदैछ मजाले। अब निक्लिन आँट्यो, मेची राजमार्ग चाहिँ निक्लिन आँटेको छौँ है त गाइज। गइँदैछ, एकदम गाह्रो भइरहेको छ। निक्लिहाल्यो भनेको त निकै टाइम लाग्दो रहेछ बाटोमा निक्लिनु पनि। सुइँ सुइँ गइँदैछ। केटाहरू सिस्टर भएर आउँदैछन् पछाडि। टक्क टक्क गले पनि भिडियो गर्नु चाहिँ नछोडिकन सुइँ सुइँ गइँदैछ है त गाइज। हाम्रो यात्रा जारी छ, गइँदैछ सुइँ सुइँ गइँदैछ टक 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 टक। यस्तो हरियो हरियो मात्र देख्न सक्नुहुनेछ त्यतिखेर चाहिँ। ए हाम्रो अन्त स्टाइल बाटो त्यहाँ पछाडि आउँदो रहेछ पुरा। ए केटाहरू पछाडि के के गर्दै आउँदैछ। म चाहिँ अगाडि सुइँ सुइँ हिँड्दैछु, आफ्नै ताल आफ्नै सुर आफ्नै ताल सबै आफ्नै आफ्नै सुर तालमा जाँदैछौँ है त गाइज। निकै जति खस्किसक्यो उकालो आउँदा आउँदा। ए आउँदैछन् केटाहरू, के के स्टाइल देखाउँदै गर्दै आफ्नो सुर आफ्नै तालमा चाहिँ आउँदैछन् पछाडि आउँदैछ। म अगाडि हिँडिरहेको छु आफ्नै सुर आफ्नै तालमा सबैजना। म चाहिँ सकेसम्म बोल्दैछु गर्दैछु, उनीहरू स्टाइल देखाउँदै के गर्दै पछि देखाउँदै गर्दै आउँदैछन्। म चाहिँ हिँड्दै हिँड्दै रोडमा निक्लिगयो भनेको त निकै टाइम लाग्यो।
निक्लिहाल्छौँ भनेको त निकै टाइम लाग्दो रहेछ जङ्गलको बाटो, पसिना आएर चाहिँ पुरा तनाव भयो क्या। ए गइँदैछ, गाह्रो भइरहेको छ निकै, केटाहरू देखाउँदैछ, म गर्दैछु। अब चाहिँ निक्ल्यो है त। यहाँ चाहिँ पिच रोडमा वाटर बाटो, मेची राजमार्ग केटो त्यहाँ बसेको छ। अब गयो है त, रोडै रोड, मेन रोडै रोड गइयो गइयो, सुई सुई ट ट ट ट ट ट ट गइँदैछ। केटाहरू पछाडि आउँदैछन्, म अगाडि अगाडि जाँदैछु। निकै गाह्रो भइरहेको छ यहाँ, निकै शीतल पो त चिसो चिसो पो हुन्छ। तल अघि नै कति गर्मी हुँदै थियो, अहिले चिसो चिसो भइरहेको छ, गइँदैछ। यो चाहिँ सेल्फी डाँडा, सेल्फी हान्नु मात्रै तल हाम्रो गाउँहरू देखिन्छ सट्ट टक्क तल देख्न सक्नुहुनेछ। तल पहाडी लोकमार्गहरू हाम्रो गाउँ तल तल देखिन्छ, गरिन्छ। सट्ट सट्ट लाग्यो है त, त्यसै त्यसो लागिँदैछ। अबको केही मिनटमा चाहिँ गोपटार बजार पुग्न सकिन्छ, गइँदैछ। बिचबिचमा सेल्फी पनि हान्ने काम भइरहेको छ, सेल्फी पनि हान्दैछु म। गोपटार बजार देखाइरहेको छु, हस्पिटलहरू के देखिँदैछ, गइँदैछ टक्क टक्क। यहाँ यो डाँडालाई चाहिँ सेल्फी डाँडा भन्छन्। यहाँ चाहिँ बसेर हावा खानु एकदम मजा आउँछ। यहाँबाट चाहिँ सुबाङहरू हाम्रो गाउँहरू सबै देखिन्छ, गरिन्छ। म सेल्फी यहाँ हानेर चाहिँ गरेर बसेर फोटोहरू खिचेर गरेर हामी जानेछौँ है त। तल हाम्रो गाउँहरू देख्न सक्नुहुनेछ सबै, मैले देखाएँ। अब तपाईँहरूले देख्न सक्नुहुनेछ गोपटार बजार आइपुगेँ त। मैले स्किप गरेर चाहिँ काटेर चाहिँ भिडियो देखाएँ। टक्क टक्क गोपटारको पहिलो घर वरतिरको घर आयो। अब टक्क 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 गयो है त, गइँदैछ, अब पुग्यो, जान्छ बजार। बजार पहिलाको हेरी एक दुईवटा घरहरू बढाएका छन्, गरेका छन्। खासै यो बजार पनि बढ्नु चाहिँ सकिरहेको छैन, अप्ठ्यारो ठाउँमा छ, खासै ऊ हुन सकेको छैन, बढ्न सकेको छैन अहिलेसम्म। बजार चाहिँ अलिअलि घरहरू बढ्दैछ, यसलाई यतातिर बढाउने अलिअलि मात्र ठाउँ चाहिँ खासै बढेको छैन। केन्द्र त ठिक ठिकै केन्द्रमा पर्छ, खासै केन्द्र चाहिँ पर्दैन। त्यस्तै छ हाम्रो कुकुर पनि अगाडि सुइँ सुइँ जाँदैछ, हामी पनि यहाँ जाँदैछौँ है त, सुइँ सुइँ जाँदैछौँ। ए बाइकहरू यसो मेन्जो मेन्जो कुद्दैछ, गर्दैछ, गाडीहरू पनि कुद्दैछ। मैले तर स्किप गरेर काट्दै गाडीहरू कुदेको छ, बाइकहरू कुदेको छ, यसो देख्न सक्नुहुनेछ। ए बजार आइपुग्यो है त गाइज, टक्क बजार आइपुग्यो। यो फोन चाहिँ मैले अर्को उसमा घुमाएको छु अनि ठाडोबाट चाहिँ देखिँदैछ सबै। यो चाहिँ बजार है त, गोपटार बजार। बिस्तारो बिस्तारै बिस्तारै गइँदैछ बिन्दास तरिकाले। अगाडि चाहिँ ट्र्याक्टर राखेको रहेछ, अगाडि टक्क बाटो छेउमा चाहिँ ट्र्याक्टर राखेको रहेछ। अब गइँदैछ सुई सुई। यो क्यामेरा चाहिँ धेरै हल्लिया छ, किनकि हिँड्दै यसो खिच्दा गर्दा निकै हल्लिया छ। चाहिँ गोपटार बजार है त, बजार देख्न सक्नुहुनेछ। निकै हल्लियो, हल्लिएकोमा चाहिँ क्षमा प्रार्थी छु, भिडियो हल्लिएकोमा चाहिँ धेरै हल्लिएकोमा देख्न सक्नुहुनेछ। गोपटार बजारको घरहरू एउटा दुइटा धेरै हल्लियो क्या यो हिँड्दै खिच्दाखेरि यस्तो। अघि चाहिँ यो मैले सेल्फी स्टिकबाट खिचिराखेको थिएँ, अहिले चाहिँ डाइरेक्ट खिचिराखेँ, त्यही भएर हल्लिराखेको छ। यहाँ केटाहरू जाँदैछन् गर्दैछन्। यहाँ चाहिँ घरहरू बनाउने काम भइरहेको छ। यहाँ म यसो कुरा गरेँ त, कुरा गरेँ के हो यो के बनाएको भन्दै कुरा गरेँ, सोधीभरि कुरा गरिभरि बसियो। त्यसपछि यात्रालाई फेरि अगाडि बढाइयो है त गाइज। यस्तै छ हाम्रो गोपटार बजार। मैले मजाले चाहिँ देखाउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। यस्तै छ हाम्रो गोपटारको बजार। यो मैले राम्ररी चाहिँ देखाउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। यस्तै छ है त। यहाँ अब एकछिन हाम्रो इङ्गाङ काकाले चाहिँ यहाँ हाम्रो काकाको दोकान छ, त्यहाँ छिरेर पर्खिने। यहाँ चाहिँ यस्तो प्रकारको विभिन्न खाले सामानहरू चाहिँ पाउन सकिन्छ है त काकाको। ए काकाले के केहरू पाउन सकिन्छ यहाँ हेरौँ न त। उहाँ चाहिँ राजेश काका, हाम्रो चाहिँ काका राजेशको दोकानमा चाहिँ यी कपडाहरू जुत्ता चप्पलहरू पाउन सकिन्छ है त गाइज। यति गर्दै आजको लागि चाहिँ भिडियो यतिमै सीमित गरेँ। Bye bye.
एक्ज्याक्टली हामी चाहिँ यहाँ गोपेटार बजारमा चाहिँ आइपुगेको छु भन्नुपर्छ। यहाँ हामी यहाँ निकै निकै छौँ, यहाँ केटाहरू पनि आउँदैछ। यहाँ चाहिँ सुरुवात भयो त गोपेटार बजारको। टक्क यहाँ निकै हिँडेपछि चाहिँ गोपेटार बजार आउँछ है त। टक्क म चाहिँ गोपेटार बजार यसो खिच्ने प्रयास गर्नेछु है त। गोपेटार बजार जाँदैछौँ, हिँड्दैछौँ म टक्कसँगले हिँड्दैछौँ। म यहाँ अगाडिको सिन मात्र खिच्ने प्रयास गर्दैछु टक्कसँगले गोपेटार बजारको टक्क गर्दैछु।
अझै ताप्लेजुङ पनि।
टक्क गइँदैछ गोपेटार बजार, हेर्नु सक्नुहुनेछ है। टक्क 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 टक्क। धेरै पहिलाखेरि घरहरू बन्ने थोरै थोरै मात्र बन्यो, यहाँ थोरै मात्र बढ्यो, त्यस्तै छ हौ। अनि आफै बग्ने यहाँ चाहिँ थोत्रे ट्र्याक्टर राखेको रहेछ थोत्रे। यो चाहिँ बजार है त गोपेटार। थोरै थोरै म खिच्दै सट्ट जान्छु यति अगाडिबाट जति देखेको यसो। ए बगिजान्छ है त्यहाँ, तर वासरै रहेन रहेछ। यस्तै छ टक्क टक्क देख्नु सक्नुहुनेछ। होइन, घर बनाउने कार्यक्रम हुँदैछ कि क्या?
होइन, यो अलिकति थोरै उचालौँ भनेर नि।
ए।
बाटो आउँछ आउँछ भनेर त्यतिकै नबनाएको।
तल बढ्छ भन्ने हो। ल। यसो हो क्या के यस्तै छ गोपेटार बजार। हेलो हेलो हेलो, के छ हौ अनि? अरे यहाँ चाहिँ हाम्रो काकाको दोकान हो, काकाको दोकान छ। हो, माथि केटाहरू बसेका छन्। यस्तै छ है गोपेटार बजार छ। अब यहाँ एकछिन बसेर जाने हो। यहाँ चाहिँ हाम्रो काका हुनुहुन्छ राजेश है। यहाँ चाहिँ विभिन्न कपडाहरू होइन हरेक पाउन सकिन्छ नि, पाउन सकिन्छ।
पाउन सकिन्छ।
यहाँ आउन सक्नुहुनेछ। कस्मेटिक सामानहरू अरे है।